वृन्द नमस्ते। मूलधारको राजनीति या त्यसमा संलग्न दल तथा नेताहरूले न निकास दिन सके न समृद्धि र विकास भन्ने निष्कर्षका साथ नयाँ धारको राजनीति गर्छु भनेर कम्बर कसेरै लागेका एकजना पूर्व पत्रकार अहिले पनि त्यो आवाज बुलन्द गर्दै हिँडिरहेकै छन्। सामाजिक सञ्जाल र खास गरी युवा पुस्तामा उनका नाराहरूको खुबै चर्चा परिचर्चा सुनिन्छ पनि। तर जब आम चुनावका बखत मतदानका बाकसहरू खोलिन्छन् या जनमत अभिव्यक्त हुने मौका आउँछ, चर्चा परिचर्चामा सुनिए जस्तो परिणाम पटक्कै भेटिँदैन। अझ भनौँ, जनमत मूलधारकै राजनीतिको पक्षमा छ भन्ने देखिन्छ। यसै सन्दर्भमा आज हामीले फरक धारको राजनीतिमा क्रियाशील एकजना नेता तथा साझा पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्रलाई कार्यक्रम फायर साइडमा निम्त्याएका छौँ। Ravindraji, welcome to Fireside.
Thank you so much.
धेरै पछि यो मौका जुर्यो। We go long back together.
Exactly.
अब एउटा फ्रेटर्निटी बेस्ड क्वेसनबाटै सुरु गरौँ न।
Yeah.
आफ्नो जीवनको एउटा साइजेबल युथ तपाईँले प्रश्न सोध्ने प्रोफेसनमा बिताउनु भयो अनि तपाईँले एउटा कन्सियस डिसिजन लिनुभयो, अब म उत्तर दिने प्रोफेसनमा एम्बार्क गर्छु। किन त्यो प्रश्न सोध्ने प्रोफेसन गुड इनफ थिएन?
गुड इनफ थियो प्रोफेसनल्ली, तर जुन ढङ्गबाट मैले यो समाज र यो देशलाई हेर्न थालेँ त्यसपछि मलाई it wasn't good enough भनौँ न। त्यसपछि त्यो परिवर्तन आयो र त्यो परिवर्तनलाई मैले लामो समयसम्म दिमागमा खेलाएकै हो र दिमागमा खेलाएपछि अघि तपाईँले भने जस्तै it was a conscious decision, सचेततापूर्वक लिएको निर्णय हो।
कतिको गाह्रो हुँदो रहेछ
यस्तो एकदम केही कुरा नबुझिकन नसोचिकन बहकिएर लिएको निर्णय भइदिए भएदेखि गाह्रो हुन्थ्यो। तर यो त राम्रोसँग सोची विचारी धेरै साथीहरूको बिचमा छलफल गरेर यो अत्यन्तै कठिन छ यो मार्ग, तर लिनै पर्छ भनेर गरेको हुनाले देखिहाल्नुभयो, म मुस्कुराइ नै राखेको छु।
राजनीति, होइन? नेपालमा विगत धेरै समयदेखि राजनीति छँदै नै छ। मूलधारमा थिएनन् राजनीतिक दलहरू, आए फेरि हराए फेरि आए, विभिन्न तह तब्कामा मूलधारको राजनीति विकसित हुँदै गयो। तपाईँले प्रश्न सोध्ने प्रोफेसनबाट उत्तर दिने प्रोफेसनमा एम्बार्क गर्दाखेरि तपाईँका अप्सन्सहरू त प्रशस्तै थिए नि। मूलधारको राजनीतिमै समाहित भएर पनि तपाईँले आफ्नो राजनीतिक कर्मको इच्छा पालना गर्न सक्नुहुन्थ्यो नि। यो छुट्टै मूलधारको राजनीतिलाई च्यालेन्ज गर्ने उद्देश्यले जुन हिसाबको राजनीति तपाईँले सुरु गर्नुभयो नि, त्यसलाई एक थरी मूलधारका राजनीतिक व्याख्याताहरू झुल बाहिरको मच्छरसम्म भन्छन्। How do you want to explain?
वास्तवमा सुरुमै तपाईँले यो प्रश्न सोधेर ठिक गरिदिनु भयो। किन गर्नुभयो भने अब यो देशको रूपान्तरण जुन परोपकारी गतिविधिमा म संलग्न थिएँ र जुन पेसागत गतिविधिमा संलग्न थिएँ, समग्र देशको रूपान्तरण त्यसबाट मात्रै सम्भव छैन र त्यो प्रोफेसनल बाउन्ड्री र social boundary I need to transcend भन्ने जब ममा त्यो किसिमको अनुभूति भयो, त्यसमा ठ्याक्कै तपाईँले भनेको जस्तो अर्को विकल्प पनि थियो। भनेको राजनीति नै गर्ने हो भने पनि त मूलधारमा भइराखेको राजनीतिक दलहरूमा समाहित भएर गरे हुन्छ र त्यसको लागि धेरै नेताहरूले नभन्नु भएको पनि होइन, आउनुपर्छ, तपाईँ सँगै मिलेर गर्नुहोस् न, किन नयाँ गर्नुहुन्छ, गाह्रो छ, सकिँदैन, आउनुहोस् भनेर नभनेको पनि होइन। र गर्न चाहेको भए हाम्रै साथीहरू अथवा हाम्रा चिनाजानाहरू धेरैले गरेका पनि छन्। तर त्यसरी गर्दाखेरि मलाई भित्र महसुस भएको कुरा के हो भने म बन्थेँ, देश बन्दैन थियो। भनाइको मतलब के हो भने त्यसरी म गएको भए सम्भवतः मैले चुनाव लड्ने टिकट पाउँथेँ होला, सांसद बन्थेँ होला, म राजदूत बनाएर पठाइदिन्थ्यो होला, म कुनै संवैधानिक आयोगमा जान्थेँ होला, अथवा अलिकति चाकडी चुप्लिसी गरेर हुने रहेछ भने मन्त्री पनि फुस्किहाल्थ्यो कि होला, अनि जिन्दगीभर म भूतपूर्व फलानु भनेर हिँड्थेँ होला। तर म बन्दै गर्दा मेरा छोराछोरी यो देशमा बस्न योग्य हुन्छ कि हुँदैन थियो। म एउटा बिन्दुमा त त्यहाँबाट पनि त निस्किन्थेँ, निस्किँदाखेरि म अस्पताल जाँदाखेरि ढुक्क भएर जान सक्थेँ कि सक्थिनँ होला, अथवा म बुढेसकालमा जिन्दगीभर जम्मा गरेको घर जग्गाबाट र पैसाबाट होइन काठमाडौँमा तपाईँको उपचार हुँदैन दिल्ली लानुहोस् भन्नु पर्थ्यो कि पर्थेन होला भनेर सोच्दा मैले त्यो किसिमको जीवन भनाइको मतलब मूलधारको राजनीतिमा गएर जे किसिमको लाभ व्यक्तिगत रूपमा हासिल हुन सक्थ्यो त्यसलाई अर्थपूर्ण देखिनँ।
अर्थपूर्ण देख्नु भएन। तपाईँले आफ्नै प्यारलल खडा गर्ने कोसिस गर्नुभयो र गरिरहनु पनि भएको छ। तपाईँको दिनहुँ तपाईँलाई यदि हामीले फलो गर्ने हो भने तपाईँ राजनीतिक सर्कललाई बढाउने प्रयासमै देखिनुहुन्छ। तपाईँले पत्रकारिताको प्रोफेसन र बिचमा परोपकारको पनि कुरा गर्नुभयो। परोपकारको एउटा क्याटलिस्ट भएर तपाईँले केही निडी मुलुकवासीहरूको सहयोगका लागि जस्तो किसिमको तपाईँ परोपकारितामा संलग्न हुनुहुन्थ्यो, अहिले तपाईँको राजनीतिक कर्म हेर्दाखेरि तपाईँ दूरदराज ठाउँमा आफ्ना अभिव्यक्तिहरू व्यक्त गरिरहँदाखेरि तपाईँ अझै पनि त्यो एउटा परोपकारी ढ्वाङ राजनीति गर्नका लागि पनि साथमै लिएर गइरहनु भएको छ। अब के राजनीति पनि परोपकारिताबाटै सञ्चालन गर्ने नयाँ थालनी गर्न थाल्नु भएको?
त्यो अब कसैले विश्लेषण गर्दाखेरि त्यस्तो लाग्ला, मान्छेले कुनै अर्को क्षेत्रमा ट्रान्जिसन गर्दा विगतमा विविध कामहरू गरेको हुनसक्छ। त्यसमध्येको मेरो एउटा कर्मक्षेत्र परोपकारी गतिविधि थियो। अब म राजनीतिमा ट्रान्जिसन गरेपछि जुन दिन मैले राजनीति सुरु गरेँ त्यो दिन मैले म संलग्न आबद्ध परोपकारी संस्था हेल्प नेपाल नेटवर्कबाट सँगसँगै त्यही दिन त्यही घन्टामा मैले राजीनामा दिएँ। किन राजीनामा दिएँ भने यो दुईटा मिसायो भने पछि गएर यसले कन्फ्लिक्ट क्रिएट गर्छ, यसले समस्या क्रिएट गर्छ भनेर मैले त्यसलाई थाँती राखेँ। तर अरू साथीहरूले त्यो गर्दै हुनुहुन्छ र म जुन किसिमको राजनीतिक गतिविधि अहिले गरेर हिँडिराखेको छु त्यो गतिविधि गर्नको मेरा आधार भनेको मैले हिजोसम्म गरेका कर्महरू हुन्। ती कर्ममा लेखन पनि पर्छ होला, ती कर्ममा बीबीसीमा काम गरेको पत्रकारिता पनि पर्छ होला, ती कर्ममा परोपकार पनि पर्छ होला, होइन? यावत जे जे गरेको थियो त्यो मेरो धरातल हो। त्यो धरातल त मैले डिनाइ गर्न सक्दिनँ नि।
तर एट the same time परोपकार भन्ने बित्तिकै कसैका लागि गरिने उपकारका कामका लागि अरू कसैसँग आर्थिक सङ्कलन गरेर त्यो एउटा ब्रिजिङ फ्याक्टरको रूपमा परोपकारी संस्थाहरू काम गर्छन्। तर पैसा जुन बेला यस्ता फिलान्थ्रोपिस्ट कामहरूमा पनि इन्भल्भ हुन्छ, त्यसपछि समाजमा विभिन्न किसिमका प्रश्नहरू उब्जिन थाल्छन्। त्यसको अडिटका बारेमा, त्यसको हर हिसाबका बारेमा, त्यसको आगत जागतका बारेमा विभिन्न क्वेसन मार्क्सहरू आउँछन् जुन तपाईँले पनि आफ्नो जीवनमा भोग्नुभयो। पत्रकारिताको प्रोफेसनल काम, परोपकारिताको शुद्ध मनको अब्जसिलो काम र राजनीतिमा अझै म शुद्ध मन चाहिँ म जोड्न चाहन्न, त्यो राजनीति गर्ने यो तिनवटा ट्रान्जेक्सनमा how did you clear one after the other?
लाइफको ट्राजेक्टरीमा तपाईँले त्यसलाई छुट्याएर हेर्न खोज्नुभयो भने त्यो मिल्दैन। They automatically get connected. We started to work together on Nepal Television together, होइन? अब त्यो टेलिभिजनबाट तपाईँले बिचमा फिल्म निर्माण गर्नुभयो, होइन? त्यसपछि म्युजिक सो होस्ट गर्नुभयो, अहिले पपुलर टक सो होस्ट गर्नुहुन्छ। यसलाई मान्छेले छुट्याएर हेर्न खोज्यो भने समस्या पर्छ। त्यसो हुनाले त्यो जीवनका यी विविध पाटोहरू एक आपससँग जोडिएकै हुन्छन्। त्यसै भएर मेरो पत्रकारिता, परोपकारिता, परोपकारी गतिविधि र अहिले गरेका राजनीतिलाई एकदमै छुट्याएर हेर्न मिल्दैन। तर मेरो धर्म चाहिँ के हुन्छ भने, मेरो दाबी भनौँ न, सबैले त्यो स्वीकार नगर्न सक्छन्। मेरो दाबी के हो भने मैले पत्रकारिता गरेँ, मेरो ब्रह्म र विवेकले देखेसम्म इमान्दारीपूर्वक गरेँ। मैले परोपकारी गतिविधिमा संलग्न भएँ। विभिन्न आरोपहरू तपाईँले भनेको जस्तै नलागेका होइनन्। यो समाज त कस्तो छ भने मैले धेरै ठाउँमा भन्ने गर्छु, तपाईँ नराम्रो काम गर्दै जानुहोस्, यो यस्तै हो भनेर छोडिदिन्छन्। जसरी अहिलेको धेरै नेताहरूको कैयौँ कुकृत्य हामीले सधैँ पत्रपत्रिकामा पढ्दाखेरि पनि त्यो पचिसकेको छ, छोडिदिन्छन्। तर तपाईँ राम्रो काम गर्नुहोस्, पाइला पाइलामा मैले राम्रो काम गरेको हुँ भनेर प्रमाणित गर्दै हिँड्नुपर्छ। त्यसै गरी परोपकारी गतिविधिमा हुँदा पनि त्यो समस्या मैले नझेलेको होइन। त्यहाँबाट मैले त्यसलाई छोडेर म राजनीतिमा ट्रान्जिसन गरेँ। राजनीतिमा आएपछि त तपाईँले पनि अलिकति हेरिराख्नु भएकै होला, चुनाव लड्ने बेलामा होस् अथवा त्यसपछिका बेलामा वरिपरिबाट त्यो आक्रमणहरू हुने, त्यो टिप्पणीहरू हुने, त्यो स्वाभाविक हो। कि त एक्लै केही नगरी बस्नु पर्यो, मेरो जिन्दगी म एउटा घेराभित्र बस्छु भनेर भन्नु पर्यो। तर सार्वजनिक रूपमा म काम गर्छु भनिसकेपछि यो सबैलाई सहजतापूर्वक ग्रहण गर्नुपर्छ।
तर अब राजनीति तपाईँले यसरी गरिरहनु भएको छ कि तपाईँ मूलधारमा अझैसम्म प्रवेश गर्ने कोसिसमा चाहिँ हुनुहुन्छ, प्रवेश पाइसक्नु भएको छैन, होइन? तपाईँ प्रवेश नपाइरहँदाखेरि तपाईँको बाय एन्ड लार्ज राजनीतिक डिस्कोर्सहरूमा हामीले पिकअप गरेको कुरो चाहिँ मूलधारको राजनीति करप्ट भयो अथवा आर्थिक अपचलनमा लिप्त भयो र यसलाई सफा गर्नका लागि हामी एउटा वैकल्पिक अथवा आजभोलि तपाईँहरू निर्विकल्प
हुन्छौँ आउँदो चुनाव,
हुन्छौँ भनिरहनु भएको छ, होइन?
हाम्रो उद्देश्य त्यो हो।
अब तपाईँको आफ्नो जीवनको प्रोफेसनल साइडलाई एकैछिन छोडिदिने हो भने परोपकारिता गरिरहँदाखेरि जुन तपाईँले मैले यसबाट चाहिँ नि आफ्नो हात धोइसकेँ, म सफा भएर चाहिँ नि राजनीतिमा प्रवेश गरेको छु, त्यो आफ्नो जीवनको पाटोलाई लक गर्नका लागि 0 0 0 0 जहाँ जहाँबाट परोपकारिताको पेनिज उठाउनु भएको थियो, सबैजना निर्धक्क छन् कि रविन्द्र मिश्रले चाहिँ हामीले दिएको परोपकारिताको मुष्टिदान सदुपयोग गर्यो र उसले त्यहाँबाट चाहिँ नि राम्ररी ट्रान्जिट गर्यो भन्ने कुरामा निर्धक्क छन्।
यस्तो होला, तपाईँको सबैजना होलान् भनेर त म भन्न सक्दिनँ, होइन? तर लार्जली धेरै ठुलो समूहका नेपालीहरूले हामी सँगै मिलेर राम्रो काम गरेको हो र यही सबैजना ढुक्क भएनन् भनेर मैले एकचोटि एउटा बिन्दुमा एउटा लेख लेख्नु पर्यो र त्यो लेखको अंश मैले सुनाउनै पर्छ तपाईँको उत्तर दिनको लागि। त्यो चाहिँ आमाको मुख हेर्ने दिनमा लेखिएको थियो र मेरी आमाको कसम त्यसको शीर्षक थियो। र त्यसको अन्त्यमा मैले के लेखेँ भने, आजसम्म मैले एक पैसा भ्रष्टाचार गरेको भए अथवा परोपकारको नाममा उठाएको पैसाबाट एक पैसा त के आधा पैसा पनि तलमाथि गरेको भए आज मेरी आमाको मुख हेर्ने दिन र आमाको मुख हेर्ने दिनमै म भन्न चाहन्छु, मलाई आमाको रगत पिए बराबरको पाप लागोस् र जसले मलाई आरोप लगाउँछ उसले पनि त्यसै भन्न सक्छ भने उसँग म चित्त दुखाउँदिनँ, उसलाई अझ बढी सम्मान गर्छु भनेर समेत मैले लेख्नु पर्यो। र त्यो यसले त लेख्थ्यो होला नि, सम्भवतः कसैले पनि भन्न सक्दैन होला, किनभने मेरी आमा जिउँदै हुनुहुन्छ र मैले आमाको मुख हेर्ने दिनमा लेखेको लेख हो। त्यसो हुनाले म के भन्न चाहन्छु भने कतिपय साथीहरूलाई होला कस्तो महसुस गरियो भने तपाईँको यो परोपकारी गतिविधिमा गर्दा कहाँ हुन्छ, नेपालमा त त्यो मह काट्नेले हात त चाटिहाल्छ नि, पैसा तल माथि नभइकन कसरी काम हुन्छ भन्ने धारणा यति प्रबल देखियो। त्यो धारणाको बिचमा काम गरेको हुनाले कतिपय मान्छेलाई के लागेको छ भने होइन, पैसा गोलमाल नगरे त कहाँ काम हुन्छ नेपालमा, हुँदै हुँदैन भन्ने भावना अझै पनि छ। तर त्यसको ट्रान्सपरेन्सीको लागि एकातिर मेरो वचनबद्धता भइहाल्यो, अर्कोतिर हेल्प नेपाल नेटवर्क नेपालका थोरै संस्थाहरूमध्ये एउटा होला जसले आफ्नो खर्च विवरण वेबसाइटमा राखेको छ र त्यो सबैले हेर्न सक्छन्। यदि त्यतिले नै चित्त बुझ्दैन भने चाबेलमा हेल्प नेपाल नेटवर्कको अफिस छ, अहिले पनि कसैले गएर हेरे हुन्छ। अब म त त्यसमा अहिले एसोसिएटेड छैन।
यो त भयो तपाईँको एक्सप्लेनेसन, we respect that. तर तपाईँ अहिले जुन प्रोफेसनमा एम्बार्क गर्नुभएको छ, तपाईँको पनि प्राइमरी अप्रोच अहिलेको मेन स्ट्रिम राजनीति भ्रष्टाचारमा लिप्त भयो, पब्लिक फन्ड अपचलन भयो, पब्लिकली बेनिफिट पाएन र तपाईँ केसम्म पनि भनिरहनु भएको छ भने एउटा सर्टन पिरियडमा सार्वजनिक पद धारण गरेका व्यक्तित्वहरूले आआफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। उनीहरूले पनि त्यही आमाको मुख हेर्ने दिनलाई साइत बनाएर आआफ्नो सम्पत्ति विवरणमा त्यस्तै एउटा लेख लेखिदिए भने त तपाईँले गर्नुभएको जस्तै त्यो एउटा एउटा आरोपबाट क्ल्यारिटी पाउनका लागि त ढोका त खुल्यो नि।
यस्तो आमाको मुख हेर्ने दिनमा कुनै पनि नेपालीले मैले लेखेको भाषामा हैन, मेरी आमाको रगत पिए बराबरको पाप लागोस्, मैले पैसा तलमाथि गरेको छु भनेर कसैले लेख्छ भने म चाहिँ लार्जली विश्वास गर्छु। अरू कसैले नगर्लान् is a different thing, तर आमा इज आमा हैन।
तर यो I respect that, तर अलि राजनीति गर्ने व्यक्तिले भावनात्मक दलिल दिइरहँदाखेरि हामीले आमा कुट्ने छोराहरूको समाचार पनि लेखेकै छौँ, पढेकै छौँ।
र एउटा कुरा या उसले यसमा म यति थपिदिन्छु, अब यसमा यो थपिदिन्छु उसले म यो भावनात्मक कुरा भयो हैन। अब एक्चुअल एक्सनमा हेर्ने हो भने साझा पार्टीको वेबसाइटमा जानुभयो भने साझा पार्टीले अडिट गरेको रिपोर्ट र हामीले फन्ड रेजिङको लागि चलाएको अभियानमा जुन पैसा जम्मा भएको छ ती व्यक्तिहरूको नामावलीसहित उनीहरूले दिएको डोनेसन छ। र यसलाई अब तपाईँ नेपालको मूलधारको पार्टीहरूसँग तुलना गर्नुहोस्। हिजो मात्रै साझा युवा सङ्गठनको घोषणा हुँदा अरू दलका युवा नेताहरू आउनुभएको थियो, उहाँहरूले राम्रो कुरा गर्नुभयो, आदर्शका कुरा गर्नुभयो, सङ्घर्षका कुरा गर्नुभयो र सहकार्यका कुरा गर्नुभयो। मैले उहाँहरूलाई के भने अरू धेरै कुरामा सहकार्य बिर्सिदिनुहोस्, एउटा काम गरौँ, साझा युवा सङ्गठन र तपाईँहरूको युवा सङ्घ संस्थाहरू मिलेर एउटा काम गरौँ र त्यो कामको सुरुवात साझा पार्टीको ढोकाबाट गर्नुहुन्छ भने स्वागत छ। के गरौँ भने तपाईँ युवाहरू गएर साझा पार्टीको ढोकामा साझा पार्टी कुन पैसाले सञ्चालन हुन्छ र साझा पार्टीका नेताहरू कुन पैसाले जीवन बाँच्छन् भनेर फाइल खोलेर देखाउनुहोस् भन्नुहोस्, हामी सबै देखाइदिन्छौँ। त्यसपछि साझा पार्टीपछि तपाईँ काङ्ग्रेस पार्टीमा जानुहोस्, कम्युनिस्ट पार्टीमा जानुहोस्, समाजवादी पार्टीमा जानुहोस् र अन्य पार्टीमा गएर त्यसै गरी माग्नुहोस्। देश बनाउने यात्रा त्यहीँबाट सुरु हुन्छ, त्यही बिन्दुबाट सुरु हुन्छ। अरू धेरै देश बनाउन भनेर धेरै एकदम हार्वर्ड र येलका प्रोफेसर आएर मात्रै काम गर्नु पर्दैन, सामान्य कुराबाट सुरु गरौँ, ल आउनुहोस् सहकार्य गरौँ भनेर भने मैले। अब त्यति भन्ने आँट र त्यो गर्ने आँट ठुला पार्टीमा छन् भने will welcome that, would be very thankful.
रविनजी, अब तपाईँले एउटा यात्राको पनि कुरा गर्नुभयो। तपाईँ बाय एन्ड लार्ज युवा पङ्क्तिलाई तपाईँ आफ्ना दृष्टिकोणहरू बाँडिरहनु भएको छ र त्यसको कन्जम्सन पनि युवा पुस्ताले नै बढी गरिरहेका छन्, प्रश्न पनि युवा पुस्ताकै पोल्टामा धेरै छन्। तपाईँले वैकल्पिक राजनीतिको सुरुवात गर्नुभयो वा कोसिस गर्नुभयो र पहिलो कोसिस तपाईँले चुनाव पनि
मैले भन्दा नि हामी समूह छौँ, हाम्रो समूहले
तपाईँहरूले विवेकशील भन्ने अर्को एउटा त्यस्तै राजनीतिक धार बोकेको पार्टीसँग एकीकरण गर्नुभयो, टिकेन। चरित्र त मूलधारका पार्टी र तपाईँहरू वैकल्पिक ऊर्जासहित राजनीति गर्नुपर्छ भन्ने पार्टीहरूमा चारित्रिक हिसाबले त एकरूपता त देखियो नि त, जुट्न नसक्ने, फुटिहाल्ने।
यस्तो छ, चरित्र चाहिँ समाजको प्रतिबिम्ब हो, तर सिद्धान्त र आदर्श समाजको प्रतिबिम्ब नहुन सक्छ। त्यसो हुनाले हामी साझा पार्टी सैद्धान्तिक रूपमा, आदर्शको रूपमा, वैचारिक रूपमा, आचरणगत रूपमा हामी अरू पार्टीभन्दा फरक छौँ। कसरी फरक छौँ भन्ने कुरा म अहिले तपाईँले चाहनुभयो भने एक्सप्लेन गरौँला। तर चारित्रिक रूपमा तपाईँले जे छ भनेर भन्नुभयो त्यसको कुरा के हो भने हामी नेपाली धरातलमा बसेर पार्टी अथवा कुनै पनि संस्था निर्माण गर्दैछौँ। नेपाली धरातलको चरित्र त्यो संस्था निर्माणमा थोरै या धेरै प्रतिबिम्बित हुन्छ। त्यो प्रतिबिम्बित हुँदा त्यसमा हाम्रो पनि त्रुटि भयो होला, त्यसमा छोडेर जाने साथीहरूको पनि त्रुटि भयो होला। त्यो त्रुटिलाई आधार मानेर तिमीहरू पुरानै पार्टी जस्तो रहेछौ भनेर भन्न अलिकति मिल्दैन। किन पनि मिल्दैन भने पुरानो पार्टीहरू यहाँसम्म आइपुग्दाखेरि उनीहरूको इतिहास हेर्नुभयो भने दशौँ पटक टुटफुट भएका छन्। त्यो त पार्टी निर्माणको क्रममा भयो, तर अहिले हामीले पुरानो पार्टीमा भएन, तिमीहरू टुटफुट गर्यो विगतमा भनेर उनीहरूलाई दोष दिएको होइन। उनीहरूलाई दोष दिएको त के हो भने तिमीहरूले सङ्घर्ष गर्दाखेरि जोरदारको सङ्घर्ष गर्यौ, परिवर्तन ल्यायौ, तर जब तिमीहरू राजकाजमा पदार्पण गर्यौ तिमीहरू यति असक्षम र भ्रष्ट भयो कि यो देशले धेरै नै दुःख पायो। र त्यही अवधिमा गएको 30 वर्षको अवधिमा भनौँ न, बहुदल आएपछिको 46 सालपछिको गणना गर्ने हो भने 30 वर्षको अवधिमा संसारका हामीभन्दा धेरै कमजोर राष्ट्रहरूले व्यापक रूपमा विकास गर्दाखेरि, समृद्धि हासिल गर्दाखेरि तिमीहरूले नेपालको अवस्थालाई लगभग जहीँको त्यहीँ राख्यौ। लगभग जहीँको त्यहीँ किन भन्दा भनेको भने पञ्चायत समाप्त हुँदा नेपालको पर क्यापिटल इन्कम $200 थियो, अहिले $1000 छौँ। त्यो भनेको अत्यन्त सुस्त विकास हो। पञ्चायत समाप्त हुने बेलामा नेपालको तपाईँको वृद्धि दर, आर्थिक वृद्धि दर लगभग 5% को हाराहारीमा थियो। अहिले पनि हामी लगभग 5% को हाराहारीमा छौँ। यद्यपि तपाईँको ब्लकेट पछि र भूकम्प पछिको अवस्थामा त्यो वृद्धि भएर 6 देखि 7% को बिचमा पुगेको छ। भनेको हो त्यसलाई समृद्धि र विकास भनिँदैन। त्यसै कारणले हामीले तिमीहरूभन्दा फरक छौँ भनेको हामीले नितान्त हामी मङ्गल ग्रहबाट आएका प्राणी हौँ, हामी त यस्तो आदर्श छौँ, तिमीहरूभन्दा नितान्त फरक छौँ, हामीलाई छुन पनि सक्दैनौँ, हाम्रो हातमा मैलो पनि छैन, त्यो भनेको होइन। हामीले भनेको के हो भने राजकाजको मुद्दामा, राजकाजको विषयमा तिमीहरूले जसरी you completely messed up, हामी त्यो कुरामा हामी बेटर गर्न सक्छौँ भनेको।
तर रविन्द्रजी, तपाईँको नेतृत्वमा अथवा तपाईँको संयोजकत्वमा जुन किसिमको वैकल्पिक राजनीतिको कुरा गरिरहनु भएको छ, राजनीति त आखिर राजनीति नै हो। यो संसारका कुनै पनि मुलुकमा एभोल्युसनरी नै हुन्छ। जति मूलधारका पार्टीहरू छन् उनीहरूले नेपालको माटोमा जस्ता किसिमका सङ्घर्ष, क्रान्ति जस्तो नाम दिउँ, फ्रिडमका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि जस्ता किसिमका अवस्थाहरू पार गर्दै आजको स्थितिमा आयो, त्यसलाई एकैछिन रिसर्च एन्ड डेभलपमेन्टको संज्ञा दिउँ न। तपाईँहरू त्यो रिसर्च एन्ड डेभलपमेन्टमा तपाईँहरूको कन्ट्रिब्युसन त केही पनि छैन एज अ पोलिटिकल फोर्स। अब कुन रिसर्च एन्ड डेभलपमेन्टका आधारमा तपाईँ अहिले यतिको लामो लेगेसी बोकेको नेपाली राजनीतिलाई त्यसको मूलधारभन्दा बाहिर बसेर च्यालेन्ज गरिरहनु भएको छ?
यदि त्यो लामो लेगेसी बोक्ने पार्टी मात्रै सधैँ हाबी हुनुपर्छ भन्ने मान्यता राख्ने हो भने अहिले संसारमा युरोपका पनि कैयौँ देशमा र एसियामा पनि वैकल्पिक भनिएका पार्टीहरू सत्तामा पुगे र काहीँ काहीँ तपाईँको 2 वर्षमै पुगे, काहीँ 5 वर्षमा पुगे। पाकिस्तानमा 20 वर्ष लाग्यो हैन। दिल्लीमा यदि दिल्लीलाई मात्रै मान्ने हो भने त्यस्तै 4-5 वर्ष लाग्यो। त्यसै गरी भुटानमा अहिले 4-5 वर्ष अगाडि इस्टाब्लिस भएको पार्टीले सत्ता चलाइराखेको छ। कि यस्ता धेरै ठाउँहरू छ, धेरै देशहरू छ जसले पुरानो लेगेसी बोकेका पार्टीहरूलाई च्यालेन्ज गरेका छन्। सो that is doable, त्यो गर्न सकिने कुरा हो, एउटा कुरा। दोस्रो कुरा, पुराना पार्टीहरूले यदि विश्वासिलो लेगेसी बोकिदिएको भएदेखि र यो देशलाई परिवर्तन उन्मुख गरिदिएको भएदेखि हामी जस्ता मानिसहरू जो आफ्नो पेसामा रमाइरहेको थियौँ, हामी यो कठिन बाटोमा हामीले हाम फाल्नै पर्दैन थियो। उनीहरूले नगरिदिएको कारणले हामी आएका हौँ। र कुनै पनि पार्टीले के भन्न मिल्दैन भने मेरो बाजेको पालामा, मेरो बुवाको पालामा मैले राम्रो गरेका थिएँ, त्यसो हुनाले त्यति बेलाको घिउ मैले चाट्नुपर्छ भन्न मिल्दैन।
तर बुझेँ, तर एउटा लिटमस टेस्ट त पोलिटिकली केही चिज छ लिटमस टेस्टको भने आवधिक निर्वाचनै हो नि।
हो नि,
त्यो निर्वाचनमा तपाईँहरूले गत निर्वाचनमा जस्तो किसिमको प्रयास गर्नुभयो र रिजल्ट जस्तो किसिमको आयो, बाई एन्ड लार्ज नेपाल र नेपालीले त त्यही पारम्परिक पार्टीहरूलाई नै विश्वास गरे नि आखिर। एउटा लिटमस टेस्ट त पोलिटिकली केही चिज छ लिटमस टेस्टको भने आवधिक निर्वाचनै हो नि।
हो नि।
त्यो निर्वाचनमा तपाईँहरूले गत निर्वाचनमा जस्तो किसिमको प्रयास गर्नुभयो र रिजल्ट जस्तो किसिमको आयो, बाई एन्ड लार्ज नेपाल र नेपालीले त त्यही पारम्परिक पार्टीहरूलाई नै विश्वास गरे नि आखिर।
अब म यसमा एक दुईवटा कुरा राखौँ, दुई तिनवटा कुरा। जस्तो अघि तपाईँहरू मूलधारमा आइसक्नु भएको छैन भनेर तपाईँले भन्नुभयो नि, पहिलो कुरा हामी राजनीतिक रूपमा अहिले देशको पाँचौँ पार्टी हौँ, होइन? प्राविधिक रूपमा चुनाव मतको हिसाबले पाँचौँ पार्टी हौँ र धेरै दशक बिताएका पार्टीहरूलाई भन्दा हामी अलिकति अगाडि भयौँ। कस्तो बेलामा भयौँ भने भर्खरै पार्टी बनाउन थालेर पार्टी बनेको पनि थिएन, अफिस पनि राम्रो थिएन, देशभरि शुभेच्छुकहरू पनि भनौँ न सँगै काम गर्नेहरू पनि थिएनन्। त्यो अन्यलका बीच हामी त्यति भयौँ। अहिले प्रदेश 3 र प्रदेश 4 मा हामी तेस्रो पार्टी हौँ कि। र एजेन्डाको रूपमा मूलधारको जुन तपाईँले अघि कुरा गर्नुभएको थियो, in terms of agenda we are in the right of the center of Nepali politics. किनभने उदाहरणको लागि निर्वाचन आयोगमा 160 वटा भन्दा बढी दल दर्ता भएको छ। हामी त भर्खर 2074 साल साउन 3 गते दर्ता भएको पार्टी हो। आज फायर साइड तपाईँको पपुलर प्रोग्राममा मलाई किन बोलाइराख्नु भएको छ, जतिसुकै तपाईँले डेभिल्स एडभोकेट प्ले गरेर मलाई क्वेसन गरे पनि भने we are in the center of Nepali politics in terms of agenda. र एजेन्डा भनेको के हो भने आज कुन पार्टीले भन्न सक्छ कर्मचारी युनियन खारेज गर्नुपर्छ भनेर, कर्मचारी युनियनले देशको विकास हुन दिएन भनेर।
ठिक छ, तपाईँको म्यानिफेस्टो म एकैछिनपछि कन्ज्युम गरौँला, एकैछिन अन the contrary एउटा प्रश्नमा प्रतिप्रश्न गरिहाल्छु।
ल या प्लिज
तपाईँले निर्वाचनको कुरा गर्नुभयो, तपाईँले एउटा किसिमको अरिथमेटिक पनि हामी अगाडि राखिदिनु भयो, होइन? तर तपाईँ र तपाईँले नेतृत्व गर्नुभएको राजनीतिक पार्टीले अङ्गीकार गरेको निर्वाचन प्रणाली यो अहिले मेन स्ट्रिमले यही नै हो नेपाललाई सर्वोत्तम निर्वाचन प्रणाली भनेर संविधानमा इन्ग्रेभ गरेकै निर्वाचन प्रणाली हो कि अरू कुनै वैकल्पिक निर्वाचन प्रणाली भयो भने तपाईँहरूलाई सजिलो हुन्छ?
हामीले दुई तिनवटा कुरा भनेको छौँ। निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ भनेर भनेका छौँ। त्यसमा दुई तिनवटा कुरा स्ट्रङली उठाएका छौँ। एउटा कुरा, नेपालका राजनीतिक दलहरूलाई विभिन्न देशमा जस्तै स्टेट फन्डिङ गर्नुपर्छ। स्टेट फन्डिङ गरेपछि पार्टीहरूले चुनावमा जुन किसिम जुन तहमा भ्रष्टाचार गर्छन् त्यो नियन्त्रित हुन्छ भन्ने हाम्रो एउटा मान्यता हो। दोस्रो कुरा, विदेशमा बस्ने नेपालीहरूलाई भोटिङ राइट्स दिनै पर्छ र यहाँ केही ठुला पार्टीहरूले होइन टेक्निकल्ली मिल्दैन, यसो गर्न गाह्रो छ, उसो गर्न गाह्रो छ भन्छन्। There are plenty of examples संसारभरि अहिलेको टेक्नोलोजीको जमानामा अथवा अन्य विभिन्न अध्ययनले, निर्वाचन आयोगकै अध्ययनले पनि के देखाएको छ भने त्यो गर्न सकिन्छ भनेको छ। किनभने देशका 40-50 लाख युवालाई मतदानबाट बाहिर राख्नु भनेको सही कुरा होइन, हामीले त्यो पनि भनेका छौँ। त्यसै गरी अब जुन किसिमको निर्वाचन प्रणाली छ अहिले, समानुपातिक र प्रत्यक्ष जुन निर्वाचन प्रणाली छ, त्यसमा हामीले त्यति ठुलो समस्या देखेका छैनौँ। किनभने यहाँ कसै कसैले कि पूर्ण समानुपातिकमा जानुपर्छ कि पूर्ण प्रत्यक्ष निर्वाचनमा जानुपर्छ पनि नभनेका होइनन्। तर हाम्रो भनाइ के हो भने यो संविधान र निर्वाचन प्रणाली अथवा यो संविधानले तय गरेका मूलभूत विशेषताहरू विकास र समृद्धिका लागि बाधक होइनन्। किनभने हरेक केही वर्षमा, हरेक केही महिनामा सरकार बदलिनुपर्ने, हरेक केही वर्षमा संविधान बदलिनुपर्ने, त्यो सम्भव छैन। त्यसै कारणले हामी यो संविधानको संरचनाभित्र बसेर नै संसदमा पुग्छौँ। देशको नेतृत्व गर्ने हाम्रो आकाङ्क्षा छ र देशको नेतृत्व गरेर यो देश परिवर्तन गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो।
अर्को मूलभूत प्रश्न, शासकीय स्वरूप, अहिले जुन शासकीय स्वरूप हामीले अङ्गीकार गरेका छौँ त्यसमा तपाईँहरूको पार्टीको सहमति कि विमति?
हामी सरकारमा आयौँ भने गएको निर्वाचनमा हामीले के भन्यौँ भने हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा छौँ भनेर भन्यौँ। तर हामी के भन्दैनौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नभइकन यो देश बन्दै बन्दैन। त्यसो हुनाले हाम्रो एजेन्डा सबभन्दा पहिला प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यसको लागि हामी सडकमा जुलुस निकाल्छौँ भन्दैनौँ। हाम्रो भनाइ के हो भने अहिलेको संविधानमा भएका प्रमुख प्रावधानहरू, शासकीय स्वरूपको कुरा गर्नुभयो तपाईँले, निर्वाचन प्रणालीको कुरा गर्नुभयो या अन्य विषयहरू का कुरा गर्दाखेरि यो विकास र समृद्धिको लागि बाधक होइन। अहिलेको विकास र समृद्धिको लागि बाधक भनेको मूल नेतृत्वहरूको भ्रष्टता, असक्षमता र दूरदृष्टिको अभाव हो र सुझबुझको अभाव हो भन्ने हाम्रो निष्कर्ष हो।
अब अर्को एउटा मूलभूत प्रश्न, अब यसलाई तपाईँले यही शब्द प्रयोग कतै गर्नुभएको छ छैन, तपाईँको मनमस्तिष्कमा यस्तो किसिमको बिम्ब आएको छ कि छैन, तर हामी एउटा इन्डिपेन्डेन्ट अब्जर्भर भएर हेर्दा अहिले जुन मूलधारका पार्टीहरू छन् र उनीहरूले जुन एउटा राजनीतिक हेजेमनी नेपालमा लामो जरो गाडेर प्र्याक्टिस गरिरहेका छन्, तपाईँहरूलाई जसरी झुल बाहिरको लामखुट्टेसम्म पनि भनिदिएका छन्, त्यो झुल मात्रै हो कि यसलाई यो शब्द प्रयोग गरौँ नगरौँ, एउटा पोलिटिकल कार्टेलको पर्खाल बाहिरको लामखुट्टे हुनुहुन्छ तपाईँहरू?
यस्तो हो, यसरी पार्टी निर्माण हुँदाखेरि नेपालमा होस् या बाहिर विदेशमा यिनीहरूले केही गर्दैनन्, यिनीहरू झुल बाहिरका लामखुट्टे हुन्, यिनीहरू विभिन्न किसिमका एनालोजिजहरू प्रयोग हुन्छ होइन, त्यो एकदमै स्वाभाविक हो। तर बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो समाजलाई चाहिँ पुराना राजनीतिक दलहरूले बेसकन झुल कसेर बन्द गरिदिएका छन्। उनीहरू झुलबाट बाहिर निस्किन नै कतिपय सक्दै सक्दैनन्। त्यसलाई मैले नेपालीमा भन्दा राजनीतिक मायाजालको श्राप भन्ने गरेको छु, किनभने मायाजालमा परेको बेलामा मान्छे एकोहोरिन्छ र त्यति बेला दायाँ बायाँ कतै हेर्न चाहँदैन। जब मायाजालबाट मुक्त हुन्छ अनि उसलाई महसुस हुन्छ कि ओहो मैले त गल्ती गरिरहेको छु भनेर। तर त्यसको ठाउँमा मैले आजकल एउटा इङ्ग्लिस मेडिकल कन्डिसन डिस्क्राइब गर्ने टर्म पनि युज गर्ने गरेको छु, त्यसलाई स्टकहोम सिन्ड्रोम भनेर भनिन्छ। त्यो स्टकहोम सिन्ड्रोम भनेको चाहिँ के हो भने कसैले कसैलाई अपहरण गर्यो, अपहरण गरेको व्यक्तिले अपहरित व्यक्तिलाई पीडा दिन्छ, तर पीडा लिँदा लिँदै त्यो व्यक्ति चाहिँ अपहरणकारीसँग यस्तो भावनात्मक सम्बन्धमा बाँधिन्छ कि उसलाई त्यो भावनात्मक सम्बन्ध टुटाउनै गाह्रो हुन्छ। र मैले भनिराखेको के हो भने नेपाली राजनीतिक पुराना राजनीतिक दलहरूले नेपाली समाजमा स्टकहोम सिन्ड्रोम विकास गरिदिएका छन्, जहाँ मतदाताहरू आफ्ना छोराछोरीलाई विषादी हालेर तरकारी खुवाउँछन्, आफ्नो बुवा आमालाई नराम्रो अस्पताल लैजान्छन्, आफ्ना छोराछोरीलाई नराम्रो स्कुल पठाउँछन्, आफू नराम्रो बाटोमा यात्रा गर्छन्, आफू साइकल चढेर हिँड्छन्, दुःख गर्छन्, तर कुनै पनि आम्दानीको स्रोत नभइकन दुबई गएर मस्ती गर्न सक्ने नेतालाई अथवा सिङ्गापुर र अमेरिका गएर उपचार गर्ने नेतालाई भोट हालेरै छोड्छन्। That's called Stockholm syndrome, अथवा त्यसलाई म नेपालीमा राजनीतिक मायाजालको श्राप भन्ने गरेको छु मैले।
अब यो श्राप मायाजालको हो या चाहिँ नि हामीले ऐतिहासिक रूपमा सुन्दै आएको सतीको श्राप हो, त्यो समयले बताउँदै जाला। अब अर्को एउटा प्रश्न नि, तपाईँले यही कन्भर्सेसनको कतै कुनै कन्दरामा तपाईँले चाहिँ नि लेफ्ट अफ the centre उभिएका छौँ भन्नुभयो, एउटा कमन जनजीवनले बुझ्ने गरी बताइदिनुहोस्, तपाईँ कम्युनिस्ट आइडियोलोजीसँग नजिक कि लोकतान्त्रिक भनिने कङ्ग्रेस आइडियोलोजीसँग नजिक?
यो पनि एकदम राम्रो प्रश्न सोधिदिनु भयो। पहिलो कुरा, नेपालमा लेफ्ट भन्ने शब्द प्रयोग भयो कि कम्युनिस्टसँग लगेर जोडिदिन्छन्। लेफ्ट भनेको कम्युनिस्ट होइन। लेफ्टलाई नेपालीमा वामपन्थी भनेर अनुवाद गरिन्छ र वामपन्थी भन्ने बित्तिकै कम्युनिस्ट भनिन्छ। संसारमा अहिले नोबेल प्राइज पाएका यो शताब्दीका सबभन्दा चर्चित इकोनोमिस्टहरू most of them are on the center left. उनीहरूको पोलिटिकल इकोनोमिक सोच, दृष्टिकोण सेन्टर लेफ्ट छ। गएको संसारको गएको 100 वर्षको अध्ययनले, अर्थ राजनीतिक अध्ययनले देखाएको कुरा के हो भने यदि पुँजीवादी व्यवस्थालाई मात्रै मूल रूपमा अङ्गीकार गर्यो भने पनि त्यसले समाजलाई स्थिर र शान्त नबनाइदिने रहेछ, गरिब र धनी बीचको दूरीलाई ह्वात्तै बढाइदिने रहेछ। That's why अमेरिकामा के भएको छ त, we are the 99%, you are the 1% भन्ने मुभमेन्ट त्यसै सुरु भएको होइन। र कम्युनिस्ट विचारधारा मात्रै अङ्गीकार गर्दाखेरि पनि त्यसले मान्छेको नैसर्गिक अधिकारहरूलाई कुण्ठित गरिदिँदो रहेछ भन्ने अवधारणा विकसित भयो।
त्यही अवधारणाको बीचबाट समाजवादको जन्म भयो। तर समाजवाद भन्दाखेरि अहिले कस्तो किसिमको समयमा हामी पुग्यौँ भने चीनको सरकार, चीनको राजनीतिज्ञहरूले पनि आफ्नो अर्थ राजनीतिलाई समाजवादी भन्छन्। समाजवादी अर्थ राजनीतिका चरित्रहरू युरोपका कैयौँ देशहरूमा पनि छन्, सिङ्गापुरमा पनि छ। अनि नेपालमा काङ्ग्रेसले पनि आफूलाई समाजवादी भन्छ, कम्युनिस्टहरूले पनि अब त समाजवादी उन्मुख संविधानै लेखे। समाजवादको व्याख्या यति अमूर्त र यति अस्पष्ट भयो, त्यसले वास्तविक समाजवाद के हो भन्ने कुरालाई अलिकति गोलमटोल बनाइदियो। त्यो गोलमटोलभित्र नपर्न भनेर हामीले के भन्यौँ त, हामी कल्याणकारी लोकतन्त्रमा विश्वास गर्छौँ भनेर भन्यौँ। कल्याणकारी लोकतन्त्र किन भन्यौँ भने हामी लोकतन्त्रका मूल्य मान्यता र आधारभूत जुन विशेषताहरू छ त्यो चाहिँ सबभन्दा पहिला बलियो जगको रूपमा उभिनुपर्छ देश बनाउनको।
कहाँ प्र्याक्टिस छ तपाईँको यो?
कल्याणकारी लोकतन्त्र, कल्याणकारी लोकतन्त्र Scandinavian countries, Norway, Sweden, Finland, Denmark, Iceland.
यो हामीले चाहिँ नि यो होम ग्रोन माटो सुहाउँदो।
No no no, त्यो मोडल चाहिँ त्यहाँ प्र्याक्टिस भएको छ होइन। र हामीले के भन्यौँ भने त्यो लोकतन्त्रको धरातलमा राज्यलाई कल्याणकारी स्वरूप दिन नसक्ने हो भने त्यसले नेपाल जस्तो देशमा बहुसङ्ख्यक विपन्नहरूको हित गर्दैन। तर बहुसङ्ख्यक विपन्नहरूको हित गर्दाखेरि जसले देशलाई समृद्ध बनाउँछन्, व्यवसायीहरू, उद्योगीहरू, उनीहरूलाई पखेटा फिजाएर काम गर्न दिनुपर्छ। एकजना मेरो साथीले के भन्नुभयो भने, रविन्द्रजी तपाईँलाई म के भनौँ, एउटा अपार्टमेन्ट भवन बनाउनको लागि स्वीकृति लिँदा मैले 45 ठाउँमा घुस खुवाएँ भन्नुभयो। 45 ठाउँमा घुस खुवाएँ भन्नुभयो। हो, अब यदि हामी जस्तो सुसंस्कृत राजनीति र हाम्रो जस्तो कल्याणकारी लोकतन्त्रमा विश्वास गर्ने सक्षम र इमान्दार नेतृत्व हुने हो भने उहाँले 5 वर्ष लगाएर गरेको काम 5 महिनामा सम्पन्न हुन्छ र घुस काहीँ खुवाउनु पर्दैन। त्यसो हुनाले एकातिर लोकतन्त्रलाई पूर्ण रूपमा अङ्गीकार गरेर राष्ट्रिय पुँजी वृद्धि गर्नको लागि र देशलाई समृद्ध बनाउनको लागि त्यो उद्योगी व्यवसायी र उद्यम गर्न चाहनेहरूको लागि राम्रो वातावरण निर्माण गर्नु पर्यो। तर राज्यले कहाँनिर भूमिका खेल्नु पर्यो भने यो देशमा धेरै ठुलो विपन्न जनताहरू छन्, तिनीहरूले राम्रो स्वास्थ्य, शिक्षा, आवासको व्यवस्थाहरू पाएका छैनन्, सामाजिक सुरक्षा पाएका छैनन्। यस्ता कुराहरू चाहिँ राज्यको दायित्व हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने जसको कोही छैन देशमा त्यसको लागि चाहिँ राज्य हुनुपर्छ।
तर तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, एउटा चाहिँ नि इक्जाम्पल पनि दिनुभयो कि एउटा अपार्टमेन्ट बिल्डिङ बनाउनका लागि 45 ठाउँमा घुस खुवाउनु पर्यो। घुस एकतर्फी हुँदैन, जुन शब्द हामी प्रयोग गर्छौँ। तपाईँले कुनै बेला एउटा टी सर्ट पनि वितरण गर्नुभएको थियो क्यारे, भ्रष्टाचारीलाई किरा परोस्, त्यो पनि कन्ट्रोभर्सियल भएको थियो। Nobody has the rights to wish somebody किरा परोस्, होइन?
किरा परोस्
अब तपाईँले अहिले जुन चाहिँ स्क्यान्डिनेभियन मोडलको कल्याणकारी लोकतन्त्रको कुरा गर्नुभयो, त्यहाँसम्म ट्रान्जिट गर्नका लागि हामीले नेपालमा आजका मितिमा भोगिरहेको यथार्थ यही निर्वाचन प्रणाली, यही शासकीय स्वरूपमा आधारित र यही अहिले हामीले अङ्गीकार गरेको नेपालको संविधानमा टेकेर जुन किसिमको सरकार पाएका छौँ, कार्यशैली सायद तपाईँले बताउनु भएको जस्तै नै भएर होला एउटा आम जीवनले प्रगतिको प्रत्याभूति गर्न पाएका छैनन्। अब त्यो त तपाईँले चुनाव जितेर आएर तपाईँहरूको डक्ट्रिन नेपालीले कन्ज्युम गरिसकेपछि भविष्यमा हुने कुरा भयो।
हुने कुरा
अहिले तपाईँ त्यो झुलभन्दा बाहिर बसेर त्यो झुलभित्र सञ्चालित सरकारका राम्रा चिज के देखिरहनु भएको छ, नराम्रा चिज के देखिरहनु भएको छ?
यस्तो हो। अहिलेको नेतृत्वले तपाईँ र मलाई बसेर त्यही नेतृत्वलाई आलोचना गर्ने अधिकार दिएकै हो। अहिलेको नेतृत्वले तपाईँलाई फायर साइड प्रोग्राम चलाएर सत्तामा बस्ने, सत्ता बाहिर बस्ने नेताहरूलाई लिएर आएर जवाफदेही बनाउने अधिकार दिएको हो। त्यसको लागि उहाँहरूलाई हामीले धन्यवाद भन्नै पर्छ। त्यो पनि सानो उपलब्धि होइन। तर संसारभरि के हुँदो रहेछ भने अधिकार र विकासलाई सँगसँगै उत्रै उत्रै पाई यो गाडीको चक्काको रूपमा अगाडि बढाउन सकिएन भने, दुईटा पाङ्ग्राको रूपमा अगाडि बढाउन सकिएन भने त्यो प्राप्त अधिकार सधैँ खतरामा पर्ने रहेछ। हामी कहाँ 46 सालदेखि भएको त्यही हो। 46 सालमा हामीले 47 सालमा पाएको संविधान विश्वकै उत्कृष्ट संविधान भनेर धेरैले भनेकै हुन् र त्यो संविधानले विकास र समृद्धिको बाटोमा अग्रसर हुन खासै व्यवधान पुर्याएको थिएन। भर्खर प्रजातन्त्र आएको थियो, सिक्दै थिए, बुझ्दै थिए र अलिकति बेइमानीहरू गर्दै थिए। त्यही बीचमा कहाँबाट मान्छे नमारिकन, बन्दुक नचलाइकन यो देश बदलिँदैन भनेर माओवादी द्वन्द्व सुरु भयो। हेर्नुहोस्, एक ठाउँमा प्रचण्डले भन्नुभएको छ, मलाई जनयुद्ध गर्ने रहर थियो। तपाईँ रहर थियो भनेर मान्छे मार्ने आन्दोलन चलाउने, यदि प्रजातन्त्र नभएको भएदेखि त्यसको पनि औचित्य हुन्थ्यो होला। जहाँ प्रजातन्त्र आइसकेको छ, तपाईँ आफ्नो विचारले पेलेर, विचार बाँडेर तपाईँ मन जित्न नसक्ने अनि त्यहाँबाट बन्दुक बोकाएर हिँड्ने। हिजो हाम्रो युवा सङ्गठनको घोषणा कार्यक्रममा एकजना साथीले बडो मिठोसँग भन्नुभयो, मैले पढ्न पाइनँ किनभने मलाई पढ्ने बेलामा मेरो पढाइभन्दा बन्दुक प्यारो लाग्यो भन्नुभयो। बन्दुक त्यति बेला मात्रै प्यारो लाग्छ जति बेला तपाईँ शत्रुलाई गोली हान्न सक्नुहुन्छ। त्यो बन्दुक तपाईँको छोरीको छातीमा फर्कोस् त, तपाईँको बुवा आमाको निधारमा फर्कोस् त, अनि प्यारो लाग्छ कि लाग्दैन? त्यति बेला नि प्यारो लाग्ने हो भने आफ्नो परिवारको सदस्य देहान्त हुँदा आँसुको धारा बग्ने, अनि त्यस्तै हुन्छ कि हुँदैन अरूको परिवारको सदस्य देहान्त हुँदा? हो, त्यसरी त्यो किसिमको परिस्थिति आउँदा के भयो त भने हाम्रो राजनीति लामो समयसम्म अधिकारको नाममा अल्झियो र विकास र समृद्धिको क्षेत्रमा कति पनि डेलिभर गर्न हामीले सकेनौँ। कति पनि नै म भन्छु, किनभने
अहिले पनि सकिरहेको छैन।
अहिले पनि सकेको छैन। तपाईँको जुन किसिमको ग्रोथ हो, जुन किसिमको हाम्रो पर क्यापिटा इन्कम हो, त्यो भनेको it's a natural growth,
अझ भनौँ न त, गर्न पनि सक्दैन।
गर्न सक्दैन भनेरै हामीले।
यो गर्न सक्दैन भन्ने कुरामा तपाईँले जसरी यति चाँडै स्वीकारोक्ति अभिव्यक्त गर्नुहुन्छ नि, त्यसका आधारमा तपाईँमा एउटा भेमेन्ट क्रिटिसिजम पनि छ, आरोप पनि छ।
प्लिज प्लिज
त्यो आरोप चाहिँ नि तपाईँ जतिसुकै वैकल्पिक राजनीति गर्छु भने तापनि रविन्द्र मिश्र र उसले नेतृत्व गरेको समूह वा पार्टी यो व्यवस्था विरोधी पनि पार्टी हो भनेर लान्छना लाउनु भएको पनि सुन्नुभएको छ।
लान्छना त के के सहियो, के के सहियो भूषणजी, मैले 2 हप्ता पनि भएको छैन लेख लेखेको।
रिपब्लिक नेपालप्रति तपाईँ त्यति आशावादी हुनुहुन्न अथवा निराशावादी हुनुहुन्छ?
तपाईँले यो प्रश्न सोधेर मलाई साह्रै ठुलो गुण लगाइदिनु भयो। किन गुण लगाइदिनु भयो भने मैले स्पष्टसँग लेख लेखेको, बनाउन भत्काउन जान्ने बनाउन नजान्ने राजनीति शीर्षकमा स्पष्टसँग लेख लेखेको 2 हप्ता पनि भएको छैन र त्यो लेखमा मैले प्रष्टसँग के भनेको छु भने हामीले 46 सालदेखि नै भएका कुराहरू भत्काउन जान्यौँ, बनाउन जानेनौँ र अहिले पनि 62-63 सालको आन्दोलनबाट प्राप्त जुन संविधान छ त्यो संविधान 4 वर्ष भयो आएको, समाजको एउटा तब्का, नागरिक समाजको एउटा तब्का र राजनीतिज्ञहरूको, पुरानै राजनीतिक दलका राजनीतिज्ञहरूको तब्का जसले यो संविधान ल्याउन भूमिका खेले, तिनीहरू अब यो संविधान भत्काउनुपर्छ, यसका मूलभूत विशेषताहरू भत्काउनुपर्छ भनेर हिँड्न थालिसके। र मैले के भने भने संविधानको खाका परिवर्तन गरेर नेताको मानसिकता परिवर्तन हुँदैन। यो संविधानमा भएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताका विशेषताहरूले यो देशलाई प्रगति र समृद्धिको मार्गमा लान के चाहिँले रोकेको छ मलाई भन्नुहोस्, केले रोकेको छ? अनि त्यहाँबाट मलाई भनिदिने यो संविधानसँग, रिपब्लिक नेपालसँग रविन्द्र मिश्र अलि सहमत हुनु छैन, अथवा मैले कुनै कुराको अलिकति आलोचना गरेँ भने त्यो आलोचनालाई लिएर आएर जोड दिने। म भन्छु हामी यस्तो दल हौँ जो भित्र नेपाली काङ्ग्रेसभित्र पनि त्यहाँ विभाजित मत छ, कोही गणतन्त्रको पक्षमा छन्, कोही गणतन्त्रको विरोधमा छन्।
त्यसोभए तपाईँलाई यो आरोप, यो लान्छना चाहिँ नि झुलभित्रबाट हानिएको लामखुट्टे नियन्त्रक स्प्रे जस्तो मात्रै लागिरहेको छ।
लागिरहेको छ होइन, हो नै त्यही नि। म यति प्रष्ट शब्दमा तपाईँलाई भन्दैछु कि यो संविधानको दायराभित्र बसेर हामी यो देशमा प्रगति र समृद्धि हासिल गर्न सकिन्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ र हाम्रो पार्टीभित्र अरूको पार्टीभित्र जस्तो विभाजन छैन। ओहो, धर्म सापेक्ष बनाउने कि धर्म निरपेक्ष बनाउने कि गणतन्त्र त फापेन कि सङ्घीयता त हुँदैन कि भन्ने विवाद छैन। हामी स्पष्टसँग यो संविधानले तय गरेका मूलभूत विशेषताहरूबाट अग्रसर हुन सक्छौँ भन्ने मान्यता बोकेर हिँडेका छौँ। र भविष्यमा हामीले के भनेका छौँ भने कसैलाई लाग्छ, लाग्न त लाग्छ नि त, तपाईँको प्रजातन्त्रमा त लोकतन्त्रमा त सबैलाई सबै कुरा लाग्छ र कसैलाई लाग्छ यो गणतन्त्र ठिक छैन, सङ्घीयता ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन भन्ने लाग्छ भने आउनुहोस्, एजेन्डा ल्याउनुहोस्, जनताको मन जित्नुहोस्, मतदाताको मन जित्नुहोस्, संसदमा बहुमत हासिल गर्नुहोस्। अहिलेकै संविधानले संविधान परिवर्तन गर्ने यथेष्ट ठाउँ दिएको छ, परिवर्तन गर्नुहोस्।
अप्टिमिजम पनि आज मैले तपाईँको डिस्कोर्सबाट त्यत्तिकै पाएँ, तर कता कता त्यो तपाईँ मुस्कुराइरहनु भएको अनुहारभित्र
thank you. अझै पनि आशंका
कतै कतै चाँडै थाक्ने हो कि भन्ने शङ्का पनि कतै कतै देख्छु म।
भूषणजी, म थाक्छु भनेर यति ठुलो निर्णय मैले अथवा मसँग यात्रा गरिरहेका साथीहरूले लिएका होइनौँ। हामी लम्बे दूरीका धावक हौँ। हामी दौडिने क्रममा ठाउँ ठाउँमा हामीलाई ठेस लाग्छ, ठाउँ ठाउँमा हामी लड्छौँ, ठाउँ ठाउँमा हाम्रो खुट्टा तानिन्छ, ठाउँ ठाउँमा हामीलाई झुलभित्रबाट औषधि फालिन्छ, धेरै कुरा गरिन्छ। No, we are not going to give up. यो छोड्नु भनेको तपाईँ र म, we belong to the same generation. तपाईँ र म भगवान भला गरे 80 वर्ष बाँच्यौँ भने कमसेकम यो देश ठिक दिशामा गइरहेको छ भन्ने त्यो हेरेर शान्ति लिएर मात्रै मर्ने हो र छोराछोरीको लागि पनि होइन, अब त देश ठिक ठाउँमा जाँदैछ भन्ने भावना जागृत गराउने हो। थाक्ने त प्रश्नै आउँदैन।
हस् त रविनजी, अब यो this is the beginning. तपाईँको पोलिटिकल यात्रालाई हामी क्लोजली वाच गरिरहनेछौँ र आगामी दिनमा पनि यस्ता भलाकुसारी पक्कै नै हुनेछन्। Thank you very much for your time.
Thank you so much for the invitation. Thank you.